सबैलाई फेरि नमस्कार। विशेष धेरै लामो समय इन्टरलोकेटर आउनु भए पश्चात आज हामी पनि एउटा युवाहरूको तर्फबाट भेट्ने मौका पायौँ। बडा मजाको चाहिँ लाग्ने कुरा चाहिँ मैले फाल्टु कुरा त केही भनिनँ। हाम्रो गोर्खाहरूले तराई डुवर्स साथै पहाडका बसेको गोर्खाहरूले चाहेको मुद्दा भनेको गोर्खाल्यान्ड हो। गोर्खाल्यान्डमाथि नै विशेष चर्चा गरेँ र गोर्खाल्यान्डदेखि अन्य केही व्यवस्था दिने तपाईँहरूले सोच्नु भएको छ भने चाहिँ अब चाहिँ एउटा संवैधानिक व्यवस्था होस् भन्नेमा कुरालाई मैले स्पष्ट रूपमा राखेको छु। र अहिले मेरो मुद्दा भनेको हिजो आज र भोलि सदैव एउटा हुन्छ। हाम्रो चिया बगानका श्रमिकहरूले भोगिरहेको समस्याहरू, दसैँ तिहार पछि बोनस नपाइने समयहरू, समस्याहरू, तलब नपाइने समस्याहरू, साथै पिएफहरूसम्म नपाइरहेको समस्याहरू तपाईँ हाम्रो उजागर छ। त्यो उजागर, त्यो समस्या उहाँसँग स्पष्ट राखेको छु। र हाम्रो टुरिज्म, जुन टुरिज्मले विश्वभरि चिनिने टुरिज्मको पोजिसन कोल्याप्स अवस्थामा छ, जहाँ हेर्दैछु भने धेरै अवस्थामा हाम्रो धरोहरहरू कुहिँदै गरेको, बिग्रिँदै गरेको अवस्थामा छ। यसलाई पनि अब सेन्ट्रलले इन्टरफेरेन्स गरेर सेन्ट्रलको बडा तर्फबाट पनि यसलाई राम्रो पुनर्स्थापना गरेर राम्रो टुरिज्मलाई स्थापना गरिदिनुहुन्छ भन्ने प्रस्ताव राखेको छु। र विशेष अन्य मुद्दाहरू, विशेष युवाहरू जो रात दिन बेरोजगार भएर बाहिर पलायन भइरहेछ, तिनीहरूलाई हाम्रो ठाउँमा पुनर्स्थापन गर्न रोजगारको निम्ति पहल गरिदियोस् र राम्रो रोजगार व्यवस्थाहरू गरिदियोस् र साथै सेन्ट्रल युनिभर्सिटीहरू गरिदिया जाओस्। अनि फिल्म इन्डस्ट्रीमा हाम्रो पहाडले धेरै मात्रामा रुचि राख्नेछ, अनि फिल्म इन्डस्ट्री बनाइदिया जाओस्, यानि फिल्म सिटीहरू बनाइदिया जाओस् भनेर मैले पहल गरेको छु। र ट्राफिक जामको धेरै समस्या छ, अल्टरनेटिभ रोडहरू, राम्रो बाटोहरू बनाइदिया जाओस् भन्ने समस्यामाथि पहल गरेको छु। र हामीलाई स्पेसली हाम्रो पहाडलाई, पहाडको श्रमिकहरूलाई, दाजुभाइ दिदीबहिनीहरूलाई चाहेको एउटा ठुलो सरकारी हस्पिटलको आवश्यकता छ। एउटा सुपर स्पेसलिस्ट हस्पिटल होस् जसमा 500वटा बेडको प्रबन्ध गरिदिया जाओस् भन्ने डिमान्डहरू गरेको छु। र अनि यस्तो विभिन्न समस्याहरू जो मैले मेरो डिमान्डमा दिएको छु, म तपाईँहरूलाई त्यसको कपी पनि दिन सक्छु। त्यो जानकारी भइरहेको कुराहरू चाहिँ विशेष पहाडमा भइरहेको भने भ्रष्टाचार छ, सबैले जानिरहेको छ। धेरै मात्रामा भ्रष्टाचार गरियो, यता भ्रष्टाचार उता भ्रष्टाचार। भ्रष्टाचारको कारणले न त बाटो विकासको मुद्दा बोकेर आएको पार्टीहरूले विकासको नाममै भ्रष्टाचार गरेर न बाटोघाटो बनाएको मात्रै देख्छ, न बाटोघाटो राम्रो छ। अनि त्यसमाथि नै सेन्ट्रल इन्टेलिजेन्सहरूले, सेन्ट्रल विभागहरूले यो के सिबिआई लगाएर होस्, what ever central एजेन्सीहरूले नै यसको राम्रोसँग जाँच होस्, पैसा रुपियाँको हिसाब किताब गरिदिया जाओस्, सेन्ट्रलले पनि अडिटहरूको यहाँको खोजिदिया जाओस्। किनभने जनताको नाममा आएको पैसा धेरै मात्रामा एक दुईजना व्यक्तिहरूले आफ्नो भुँडी फुलाएको प्रशस्त देखेका छौँ। यसको जाँच गरिदिनुपर्छ भनेर उहाँसित यसको पनि गुहार मागेको छौँ। यो विभिन्न समस्याहरूलाई अनि विशेष गरी अब पहाडमा युवाहरूलाई पनि भोलिको दिनमा वार्ताहरू हुँदाखेरि केन्द्रले वार्ताहरू बोलाइँदा युवाहरूको नेतृत्वहरू रिप्रेजेन्टेटिभ बोलाइदिया जाओस् भनेर मैले स्पष्ट रूपमा राखेको छु।
उहाँको तर्फबाट कस्तो प्रतिक्रिया पाउनुभयो? यो तपाईँको जति पनि डिमान्ड दिनुभयो, चार डिमान्ड पेस गर्नुभयो, यो डिमान्डहरूलाई लिएर विशेष गोर्खाल्यान्डको जुन मुद्दा छ त्यो मुद्दालाई लिएर उहाँको कस्तो प्रकारको व्यवहार अथवा उहाँको प्रतिक्रिया कस्तो रह्यो?
हामीले देखेका छौँ पहाडले जिटिए व्यवस्था पाएको धेरै लामो आन्दोलन पश्चात 21औँ शताब्दीको एआईको जमानामा आन्दोलन भएर हाम्रो मानिसहरू शिक्षितहरू सबै थुप्रेर एउटा व्यवस्था जिटिए ल्याएको। जुन समय डिजेसी चल्दै गरेको बेलामा पनि सबै शिक्षित मानिसहरू अघि आउँदाखेरि डिजेसी आएको, जिटिए आएको, डिजेसी भन्दा राम्रो होला भनेर। तर व्यवस्था हेर्दै जाँदाखेरि हाम्रो क्षमता अधिकार रात दिन बङ्गाल सरकारले खोसिरहेको छ अनि हाम्रो एरिया क्षमता गुमाइरहेको अवस्थामा छु, हाम्रो क्षमता गुमाइरहेको अवस्थामा छु। यो अवस्थामा आज उहाँले जुन प्रकारले हामीलाई समय दिनुभयो, हाम्रो एक्सपेक्टेसन पनि थिएन यतिको राम्रोसँग बोल्नुहुन्छ, यति फ्रेन्डली गफ गर्न सक्छौँ, यतिको राम्रो वातावरण हुन्छ भनेर हामीले एक मन पनि सोचेका थिएनौँ। तर उहाँले एउटा राम्रो रेस्पोन्स दिनुभयो अनि हाम्रो हरेक डिमान्डहरू, हाम्रो हरेक कुराहरूलाई उहाँले हरेक नोट डाउन गर्नुभयो। अनि चुनावी मुद्दा त के हो जान्दिनँ, तर एटलिस्ट हाम्रो क्षमता नतुरिरहेको बिजेपी केन्द्र सरकारलेमा आशा हाम्रो सबैको रहेछ। किनभने धेरै नेताहरूले हिजोआज केन्द्रले दिएन, केन्द्रले दिएन भनिरहेको सबैले को मुखबाट सुनेका छौँ। भन्नुको तात्पर्य दिने चाहिँ केन्द्रै रहेछ भनेर सबैलाई थाहा छ र दिने केन्द्रले दिन्छ होला भन्ने आशा पनि सबैलाई रहेछ। र यसमा चाहिँ तपाईँहरूले ध्यान दिएर जाओस् भन्दाखेरि उहाँले पूर्ण प्रकारले हामीलाई सहयोग गर्नुभयो, पूर्ण उहाँले हाम्रो कुराहरूलाई मनन गर्नुभयो, चिन्तन गर्नुभयो, सबै कुरो पेन डाउन लेख्नुभयो। उहाँले लेखेर हरेक कुरोलाई उहाँले नोट लेखेको कारणले हामीलाई आशा छ, सम्भावना छ कि हाम्रो गोर्खाहरूले चाँडै नै न्याय पाउँछ भन्ने मलाई चाहिँ विश्वास लागेको छ।
अच्छा अनुपजी, तपाईँलाई हामीले घरि यताको मञ्चमा देख्छौँ, घरि अनुपले यो पार्टी जोइन गर्दैछ अरे भन्ने कुरा सुन्छौँ, फेरि त्यो पनि गलत साबित हुन्छ, फेरि तपाईँलाई अन्य पार्टीहरूको प्लेटफर्ममा पनि हामी देख्छौँ। अनि यो सिलसिला कहिलेसम्म जारी रहन्छ? अनुप गदालको राजनीतिक भविष्य अब केले तय गर्नेछ? अनि यति बेला अनुप गदालले केवल एमएलए को टिकट मात्रै ताकिरहेको हो भन्ने कुराहरू पनि आलोचकहरूले भनिरहेछ, तपाईँको के भन्न चाहनुहुन्छ?
म अस्ति चम्पासरी मोडमा थिएँ, त्यहाँनिर अङ्गुर बेचिरहेको थिएँ क्या। अङ्गुरको दाम 100 रुपियाँ किलो र 150 रुपियाँ किलोको अङ्गुर थियो। अनि यस्तो अङ्गुर हेर्दाखेरि कुन चाहिँ किनौँ किनौँ भयो क्या, तर मैले एउटा टपक्क टिपेर चाखेँ कि 100 रुपियाँ किलो पनि अङ्गुर मिठो थियो, अनि त्यो मैले किनेर ल्याएँ। अनि मैले आजको दिनमा कुनै नेता राम्रो हो, कुन चाहिँ पार्टी राम्रो छ, कुन चाहिँ व्यक्तिको विचारधारा स्पष्ट छ चाहिँ म उहाँहरूसित नजोडिकन भन्नै सक्दिनँ। जसरी म अनित थापासँग जोडेर बसेँ, 11 महिना 12 महिना मैले मिरिक र खरसाङमा इन्डिपेन्डेन्ट वेमा काम गर्दाखेरि उहाँ चाहिँ हाम्रो गोर्खा जाति हितको निम्ति होइन काम गर्ने व्यक्ति होइन भनेर बुझे पश्चात उहाँको विरोध गरेको। यस्तै स्थितिमा अहिले मैले धेरै नेताहरूलाई, पहाडको नेताहरूसँग नजदिकी रूपमा जसले मलाई बोलायो उहाँहरूको मञ्चमा गएर उहाँहरूसित मञ्च सेयर गरेर बोले पश्चात धेरै नेताहरूलाई बुझ्ने मौका पाएर केही हदसम्म मैले एउटा निर्णय गरिसकेको छु। केही दिन पश्चात कुनै न कुनै राजनीतिक पार्टीमा अब चाहिँ फाइनल्ली समावेश हुने मैले निर्णय गरेको छु, चाँडै देख्नुहुनेछ।
भनेपछि तपाईँ टिकटसँगै राजनीतिक पार्टीमा जान्छु भन्ने तपाईँको अडान छ अरे नि त होइन?
त्यो पनि देख्नुहुन्छ, उजागर भइहाल्छ। म टिकटको लागि हो कि म साँच्चै एउटा युवाहरूको निम्ति, युवाको भविष्यको निम्ति बोल्दै गरेको व्यक्ति हो कि भनेर चाँडै नै तपाईँहरूको अगाडि स्पष्ट हुनुहुन्छ। किनभने मैले अघि नै बार बार तपाईँहरूकै च्यानलबाट, मिडियाबाट मैले भनेको छु, म कुनै चुनावको लागि आएको होइन। धेरैले अनित थापासँग रतन एमएलएको लागि भन्यो, कुनै के को लागि, त्यो त उहाँहरूको सोच हो। हामी जस्तै एउटा लो लेभलको फ्यामिलीबाट हामी आफै स्ट्रगल गरेर उठेको व्यक्तिलाई मलाई एमएलए सोच्छ, एमएलए क्यान्डिडेट सोच्छ, उहाँहरूको विचार हो। तर मेरो विचारधारणा अबको पालि युवाको, जुनसुकै युवाले जहाँसुकैबाट युवाले मौका पाउनुपर्छ भन्ने हो। जहाँनिर चाहिँ चिया बगानहरूलाई, चिया श्रमिकहरूको अधिकारमा बोल्नुको साटोमा चिया बगान जिटिएमा पर्दैन भने व्यक्तिहरूलाई हराउनुपर्छ भन्ने उद्देश्यको निक्लेको व्यक्ति हो। म कुनै चुनावको लागि आएको होइन, अनि मेरो लागि चुनाव प्रायोरिटी पनि होइन र चुनावमा कुनै हालतमा म पार्टिसिपेट गर्दिनँ। तर युवाको र आफ्नो समाज र आफ्नो जातिको हकको निम्ति चाहिँ लड्न र बोल्न निस्केको व्यक्ति हो।
कहाँ देखिन्छ त अब अनुप गदाल?
चाँडै देख्नुहुन्छ, त्यो सरप्राइज राख्नुपर्छ तपाईँहरूलाई।
अच्छा, जुनै पनि दलतिर अघि इन्टरलोक्युटरसँग जुन वार्ता गर्नुभयो त्यस अवधि पनि तपाईँले विशेष गरेर रोजगारी, यहाँ भएका भ्रष्टाचार, विविध मुद्दाहरूमा तपाईँले चर्चा गर्नुभयो। तपाईँले जुनै पनि भोलिको दिनमा पार्टीमा जाँदाखेरि मूल मुद्दा चाहिँ विशेष गरेर यहाँ जातिको सवाल रहेको छ, त्यसमा तपाईँलाई ठुलो पक्षले हेरि पनि रहन्छ। तपाईँको टेक चाहिँ के रहन्छ, मूल मुद्दा चाहिँ के रहन्छ?
मेरो कुनै पार्टीमा समावेश म एमएलएको क्यान्डिडेटको लागि हुँदैन। अब स्पष्ट भनिरहेको छु तपाईँलाई, मेरो जुनै राजनीतिक पार्टीमा समावेश हुन्छ, यही जुन इन्टरलोकेटरले दिएको मुद्दालाई नै उहाँहरूलाई बेस बनाएर मेरो राजनीतिक पार्टीमा समावेश हुन्छ। म जोइनिङ पनि कुनै पार्टीको झन्डा पक्रेर ठुलो कुरो होइन, तर मेरो विचार र मेरो सोचलाई मैले पक्रेर नै त्यो राजनीतिक पार्टीमा समावेश भएको हुन्छु। यदि त्यो राजनीतिक पार्टीले पनि हाम्रो जाति, हाम्रो समाजको, युवा बेरोजगारको, युवाहरूको हितको निम्ति, आफ्नो ठाउँको निम्ति केही गर्नु नसक्ने स्थिति भयो भने चाहिँ त्यतिखेर त्यो पार्टीको पनि फेरि विरोध गर्छु म। किनभने म नेतालाई भगवान मान्ने स्थितिमा छुइनँ। म आफ्नो जाति, आफ्नो ठाउँलाई हिजोदेखि नै अत्याचार र दमन भएको यो सहनु नसक्ने स्थितिमा छौँ र भ्रष्टाचार मुक्त पहाड बनाउनुपर्छ। भ्रष्टाचारसँगको लडाइँ अब ठुलो लडाइँ हुन्छ, त्यो चाहिँ भ्रष्टाचारीसँगको, जसले चाहिँ पहाडलाई लुटेको छ उनीहरूको विरुद्धको लडाइँ हुन्छ। अब चाँडै देख्नुहुन्छ तपाईँहरूले।